काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निन्द्रया कलहेन वा। दर्शकवृन्द नमस्ते, म विकास घिमिरे।
नमस्ते, म रञ्जन पौडेल। ज्योतिष विज्ञानको नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी राशिसँग सम्बन्धित रहेर जानकारी लिएर आएका छौँ। राशि कसरी बन्छ र राशिको ज्योतिष शास्त्रमा कस्तो महत्त्व छ भन्ने विषयमा यो श्रृङ्खला लिएर आएका छौँ। सर्वप्रथम अब गुरु, यो राशि भन्ने बित्तिकै हाम्रो जनमानसमा अलिकति चाहिँ दिनको दिनचर्या हेर्नका लागि मात्रै अथवा चाहिँ आजको दिन कस्तो रहन्छ अथवा चाहिँ समय कस्तो छ भन्ने हिसाबले मात्रै सोचिन्छ। अब आजको यस कार्यक्रममा चाहिँ यो राशिलाई अलिकति सूक्ष्म रूपमा बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ त गुरु?
अवश्य पनि हामी अब हाम्रा जो लगातार हामीलाई पछ्याइरहनुभएका दर्शकहरू हुनुहुन्छ उहाँहरूको जानकारीको लागि आज एकदम नयाँ विषय यहाँले उठान गर्नुभएको छ। सर्वप्रथम त हामीले राशिफल भनेर दैनिक, मासिक वा वार्षिक राशिफललाई मात्रै महत्त्वपूर्ण भूमिकाको रूपमा लिइरहेका हुन्छौँ। त्यो राशिफल के को आधारमा हुन्छ अथवा चाहिँ राशि नै के हो त? राशि आएपछि राशिको फल आउँछ नि, भनेपछि राशि के हो भन्ने कुरा जान्नको लागि हामीले सबभन्दा पहिला राशि कतिवटा हुन्छ, राशि कसरी बन्छ त्यो कुरा जान्नु जरुरी छ। अब जम्माजम्मी यहाँहरूलाई सबैलाई थाहा छ 12वटा राशि हुन्छ, मेषदेखि मीनसम्मको 12वटा राशि हुन्छ र ती 12वटा राशि अन्तर्गत नै यो जति पनि सृष्टि भएका प्राणीहरू छन् ती सबै त्यही राशि अन्तर्गत पर्छन्। भनेपछि 12वटा राशि हुँदो रहेछ। अब त्यो 12वटा राशि कसरी बन्छ त भन्ने कुरामा राशिको चाहिँ अलिकति सूक्ष्म रूप त फेरि नक्षत्र हो होइन? भनेपछि नक्षत्र कति हुन्छन् त?
नक्षत्र भनेको फेरि यहाँ 27वटा नक्षत्र छ। काहीँ अब अभिजितलाई लिँदाखेरि 28वटा पनि भन्ने चलन छ। अब तर अभिजितले चाहिँ त्यहाँ दुईवटा नक्षत्रको भोग गर्छ। सामान्यतया बुझ्दाखेरि हामीसँग 27वटा नक्षत्र हुन्छन्। अब त्यही 27वटा नक्षत्रको एउटा स्थूल रूप भनेको चाहिँ राशि हो, राशिको सूक्ष्म रूप भनेको नक्षत्र भइदियो। अब त्यो नक्षत्रमा पनि चारवटा पाउ हुन्छ, यानि कि चारवटा अक्षर हुन्छ। अब 27वटा नक्षत्र चारवटा पाउ हुँदाखेरि 108 हुने भयो। भनेको चराचर जगतमा जति पनि सृष्टि भएका चिजहरू छन्, मानिस मात्रै नभनौँ, जति पनि सृष्टि छ त्यो सृष्टि भनेको चाहिँ त्यही 108वटा नामको आधारमा रहन्छ। भनेको जन्मिने सबै व्यक्तिको अथवा सृष्टि हुने सबै व्यक्तिको अथवा सबै चिजको चाहिँ नाम भनेको त्यही 108वटा नै चाहिँ त्यो शब्दबाट चाहिँ उच्चारण हुने भयो। र त्यही जो नक्षत्र अथवा नक्षत्रको चाहिँ अलिकति चाहिँ स्थूल रूपलाई चाहिँ के अरे सूक्ष्म रूपलाई चाहिँ यहाँ राशि भनियो, यानि कि राशिको सूक्ष्म रूपलाई चाहिँ नक्षत्र भनियो। जो नक्षत्र अब जो 27वटा नक्षत्र अनि 12वटा राशि, यो राशि पनि अब फेरि प्रत्येक राशि भनेका 30 अंशका हुन्छन्, 30 डिग्रीका हुन्छन्, होइन त गुरु?
अवश्य। अब जम्मा जम्मी हाम्रो खगोलीय भचक्र भन्छौँ, त्यो जम्मा जम्मी 360 डिग्रीको हुन्छ। अब 360 डिग्रीमा 12वटा राशि अट्छन् भनेपछि त 360 भागा 30 12 गर्दाखेरि त 30 डिग्रीको एउटा राशिको भोग भयो। भनेपछि 12वटा राशिले 30-30 डिग्री गर्दाखेरि 360 भोग गर्दो रहेछ। अब त्यो 30-30 डिग्रीमा पनि के छ त भन्दाखेरि अलिकति हामीले नक्षत्र अनुसार बुझ्नु पर्दाखेरि एउटा राशिले चाहिँ 2.25 नक्षत्र भोग गर्दछ। भनेको 2.25, दुईवटा पुरा नक्षत्र अनि अर्को तेस्रो नक्षत्रको एक पाउ। अब जस्तै हामीले अघि नै भन्यौँ नक्षत्रको चारवटा पाउ हुन्छ, चारवटा खण्ड हुन्छ, त्यो चारवटा खण्ड मिलेपछि एउटा नक्षत्र बन्छ। त्यस्तै 27वटा नक्षत्र मिलेपछि 12वटा राशि बन्छ। भनेपछि त यो 360 को एउटा वृत्ताकार भचक्रभित्र यही 12वटा राशि अट्दो रहेछ, अनि त्यही भित्र 27वटा नक्षत्र अट्दो रहेछ, अनि त्यही 27वटा नक्षत्रको चार चारवटा पाउको दरले 108वटा नाम। भनेपछि त अब कुनै पनि प्राणीको अब त्यो 108 भन्दा 109 अक्षरबाट नाम आउँदैन। भनेपछि यो भनेको एउटा हाम्रो फर्मुला जस्तो, कुनै पनि हालतमा यी 108 अक्षरबाट बाहिर जाँदैन। भनेपछि हामी मध्ये जसको पनि यही 108 भित्र नाम रहन्छ। अब जन्मदाखेरि चाहिँ चन्द्रमाले कुन नक्षत्रको त्यहाँ भोग गरिरहेको छ होइन त, भनेपछि त्यसैको आधारमा अब हाम्रो चाहिँ नामाकरण हुने भयो। अब मान्छेलाई नामाकरण कसरी हुन्छ, मेरो न्वारनको नाम कसरी रहन गयो, अब त्यो कुरा थाहा हुँदैन।
जब यहाँ राशि जान्नु छ भने न्वारनको नाम जान्नु पर्यो, न्वारनको नाम जान्नलाई जन्म नक्षत्र थाहा पाउनु पर्यो, जन्म नक्षत्र थाहा पाउनलाई जन्मेको मिति थाहा पाउनु पर्यो, जन्म मिति समय बार सबै कुरा थाहा पाउनु पर्यो। अब यी सबै कुरा थाहा पाइसके पछाडि जन्म नक्षत्र थाहा भयो, जन्म नक्षत्र थाहा पाउँदाखेरि त्यो नक्षत्रको कुन चरणमा कुन पाउमा चाहिँ जन्म भयो हाम्रो होइन, अनि त्यसैको आधारमा चाहिँ अब कुन ग्रहको चाहिँ यहाँ त फेरि नक्षत्रका पाउ अनुसारका पनि यहाँ त स्वामी ग्रह छन्, त्यसैका आधारमा अब ग्रह दशाहरू सुरु हुने, त्यही नै होइन त गुरु?
भनेपछि जस्तो अब यो राशि भनेको चाहिँ एउटा चाहिँ स्थूल रूप रहेछ, सूक्ष्म रूप होइन, किन त्योभन्दा नक्षत्र छ, नक्षत्रको पनि फेरि पाउ छ।
हो, पाउ छ,
त्यो हुँदा चाहिँ जस्तो संसारमा जति पनि सृष्टि भएका चिज छन् तिनीहरूको सबैको 108वटा नाम, 108 शब्दबाट नाम, यानि कि 12 राशि नै हुने रहेछ।
अवश्य
12 भन्दा 13औं राशि त अर्को छैन। त्यो हुँदाखेरि जस्तो हजुरले अघि पनि प्रश्न पारिदिइसक्नु भएको छ, अब भनिसकेपछि जस्तो हामी चाहिँ सामान्यतया राशिफल हेर्दाखेरि पनि आज मानौँ न उदाहरणको लागि मेष राशिको व्यक्तिको लागि चाहिँ आज मिष्टान्न भोजनको योग छ भने सारा संसारमा भएका सबै मेष राशिले चाहिँ मिष्टान्न भोजन चाहिँ प्राप्त नगर्ने खालको अवस्था पनि आउँछ।
हो,
किनभने अब कुनै चाहिँ मेषै राशि भएका व्यक्ति पनि धेरैजनाको चाहिँ मेषै राशि हुनसक्छ। अब त्यो मेष राशिभित्र पनि नामको अक्षर नक्षत्र फरक छ भनेको सबैले त्यही फल चाहिँ नघट्ने हो, यो चाहिँ हुन्छ। त्यो हुँदाखेरि राशि भनेको चाहिँ एउटा चाहिँ स्थूल रूप भयो, यो सूक्ष्म रूप होइन। त्यो राशिको फल हेर्ने पनि एउटा चाहिँ स्थूल क्रममा चाहिँ हेरिएको हो। त्यो हुँदाखेरि चाहिँ कुनै पनि विषयमा गहिरिएर जाँदाखेरि राशिलाई मात्र लिएर चाहिँ नहुने रहेछ, व्यक्तिको अन्य चाहिँ नक्षत्रका कुराहरू आए अथवा कुण्डलीका कुराहरू आए त्यसले पनि फरक पार्ने रहेछ, होइन त?
अवश्य अवश्य गुरु। अब यो अहिले राशिलाई बढी प्रचलनमा ल्याएको त यो अहिले आधुनिक समयमा नै हो, धेरै वर्ष त भएको छैन यो। पहिला पहिला हाम्रा ऋषिमुनिहरूले त नक्षत्रकै आधारमा सबै हेर्नुहुन्थ्यो होइन, किन भन्दाखेरि जब नक्षत्रको आधारमा हेरिन्छ तब राशिभन्दा पनि सूक्ष्म रूपमा हजुरले भने जस्तो सूक्ष्म रूपमा विश्लेषण हुन्छ, अनि नक्षत्रको पनि पाउमा जाँदाखेरि त्यसको सूक्ष्म विश्लेषण हुन्छ। अब नक्षत्रका आफ्नै स्वामी देवताहरू छन्, नक्षत्रका आफ्नै अधिष्ठाती ग्रहहरू छन्, अधिष्ठाती देवताहरू छन् भनेपछि त भोलि हामीले त्यो नक्षत्र थाहा पाउन सक्यौँ भने नक्षत्र अनुसारको देवता, नक्षत्रको अधिष्ठाती ग्रह, यी आधारमा हामीले विभिन्न व्यक्तिको बारेमा नै जस्तै गुणहरू दोषहरू पत्ता लगाउनलाई त्यहाँबाट सजिलो भयो। अझ सूक्ष्म रूपमा उसको आनीबानीदेखि लिएर सूक्ष्म रूपमा उसको जीवनमा घट्ने घटनाहरू ती सबै त नक्षत्रको आधारमा, नक्षत्रको स्वामीको आधारमा, नक्षत्रको देवताको आधारमा घट्ने भयो। भनेपछि त हामीले राशि मात्रै भनेर बुझ्दाखेरि त्यो साधारणतया सबै त्यसैमा अट्यो। जस्तै मेष राशि भन्दाखेरि अब 6 अर्ब जनतामा त मेष राशि भएका त कति छन् कति होइन, हजुरले भने जस्तो अब ती सबै मेष राशिलाई एउटै घटना एकैचोटि घट्छ त भन्दा त घट्दैन। किन भन्दा हामी त राशिको सूक्ष्म रूपमा गएकै छैनौँ। राशिको सूक्ष्म रूप भनेको के हो त भन्दाखेरि नक्षत्र हो। अब नक्षत्रको पनि चारवटा पाउ छन्, ती चारवटा पाउमा फेरि छुट्टा छुट्टै प्रकृतिका चाहिँ फलादेश हुन्छन्, छुट्टा छुट्टै प्रकृतिका त्यहाँ फलहरू हुन्छन्। भनेपछि त ती कुन चाहिँ पाउमा जन्म भएको छ त्यसले पनि धेरै निर्धारण गर्छ। भन्दाखेरि सबभन्दा मुख्य रूपमा एकदम सूक्ष्म विश्लेषणमा जाने हो भने त हामीलाई नक्षत्र नै चाहिन्छ। त्यही भएर हामीलाई हिजोका दिनमा ऋषिमुनिहरूले किन त त्यो राशिलाई पनि नक्षत्रकै आधारमा किन विभाजन गरे त भन्दाखेरि नक्षत्र भनेको सबभन्दा एउटा जग हो होइन, बेसलाइन भनेको चाहिँ नक्षत्र हो। अब नक्षत्रबाट नै राशि उत्पन्न हुन्छ, नक्षत्रबाट नै सबै कुरा उत्पन्न हुने भएको हुनाले अब नक्षत्रलाई चाहिँ आधार मान्ने भयो। अब त्यही अनुसारको चाहिँ अझ हामीलाई हिसाब किताब गर्नलाई सजिलो होस्, अब सबै साधारणलाई चाहिँ बुझ्न सजिलो होस् भनेर राशि 12वटा राशि त्यहाँ चाहिँ विभाजन गरेर राशिलाई अलिकति प्राथमिकता दिन थाले, ताकि सबैजना जग जाहेर के होस् त भन्दाखेरि राशि भन्ने बित्तिकै मान्छेको दिमागमा परिहालोस्। नक्षत्र भन्दाखेरि त अब 12वटा राशि कण्ठ गर्नु र 27 नक्षत्र कण्ठ गर्नु त्यो पनि गाह्रो नै छ। भनेपछि त 27 नक्षत्रका पनि अब चार चारवटा पाउको दरले 108वटा पाउ कण्ठ गर्नु गाह्रो छ। भनेपछि साधारणतया 12वटा राशि भनिदिँदाखेरि ल मेरो यो मेष राशि, मेष राशिको गुण स्वभाव यस्तो हुन्छ भनेपछि मान्छेले साधारणतया आफ्नो बारेमा एउटा चाहिँ फ्रेममा चाहिँ भन्नुपर्दाखेरि साधारण कुरा थाहा पाउन सक्छ। त्यो हिसाबले जति पनि एउटा साधारण व्यक्तिहरूलाई जान्नको लागि सजिलो होस् भनेर ऋषिमुनिहरूले यसलाई अझ सहज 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 गराउँदै गएको त भने त्यही होइन र?
एकदमै एकदमै। भनेपछि जस्तो अब सामान्यतया पनि राशिको फललाई लिएर व्यक्तिले आफ्नो जीवनमा घट्ने कुरा अथवा चाहिँ दिनचर्यालाई चाहिँ 100% चाहिँ त्यो हुन्छ भनेर चाहिँ लिन चाहिँ सकिँदैन। त्यो भनेको अब व्यक्ति अनुसारको उसको नक्षत्र पाउ अनुसार चाहिँ फरक हुने रहेछ, होइन त गुरु? अब त्यसै गरी अब यो राशि जस्तो राशि त हामीसँग 12वटा राशि छन्, तर अब हामी चाहिँ राशि भन्ने बित्तिकै चाहिँ यो चन्द्रमाकै राशिलाई लिन्छौँ होइन, किन अब राशि त 12वटा चाहिँ राशिहरू छन्, 9वटा ग्रहहरू छन्, ती 9वटा ग्रहहरू 12 राशिमध्ये एउटा कुनै राशिमा बसेको छ भने त्यो ग्रहको लागि त्यो राशि हुन्छ।
अवश्य पनि
जस्तो सूर्यको राशि एउटा हुनसक्छ, बुधको राशि एउटा हुनसक्छ, तर हामी चाहिँ वैदिक ज्योतिषमा चाहिँ चन्द्रमाकै राशिलाई चाहिँ किन लिन्छौँ त गुरु? यो चन्द्रमाको यस्तो विशेषता चाहिँ
एकदम महत्त्वपूर्ण, यहाँले एकदम महत्त्वपूर्ण कुरालाई उठान गर्नुभयो। हाम्रा दर्शकवृन्दहरूलाई पनि त्यो कुरा लागेको हुनसक्छ, किन हामी पूर्वीयहरूले चाहिँ चन्द्रमाकै आधारमा हेर्छौँ त भन्दा पूर्वीय र पश्चिममा अलिकति फरक छ। पश्चिमाहरूले सूर्यको आधारमा, सूर्य सिद्धान्तको आधारमा गणना गर्नुहुन्छ। त्यसको कारण के हो त भन्दाखेरि उहाँहरू के मान्नुहुन्छ त भन्दाखेरि सूर्य बिचमा छ र सबैलाई चन्द्रमाले घुम्छ, अरू ग्रहले चाहिँ सूर्यलाई घुम्छ भन्ने उहाँहरूको मान्यताले गर्दा सूर्यलाई प्रधान मानेर गर्नुहुन्छ। हामी पूर्वीयमा के छ त भन्दाखेरि हामी पूर्वीय भनेको साक्षात जे घटना घट्छ त्यो घटना घट्ने साक्षात घटनालाई आधार मानेर गर्छौँ। जबकि हामीले ग्रह गोचरका कुरा गर्छौँ, ग्रहका फलादेशका कुरा गर्छौँ। के छ भन्दाखेरि जन्मदाखेरिको भनेपछि हाम्रो धरतीबाट हामी उभिएको ठाउँबाट हाम्रो आकाशमा कुन कुन ग्रह कस्तो अवस्थामा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिरहेका छन् त हो, त्यसैको आधारमा गर्छौँ। अब त्यसको आधारमा हेर्दाखेरि हामीलाई त सबभन्दा बढी त चन्द्रमाले प्रभाव पार्छ। किन भन्दाखेरि चन्द्रमाको एउटा घुम्ने गतिलाई नै हेर्ने भयो भने पनि बाँकी अरू ग्रहको तुलनामा चन्द्रमाको गति त एकदम तीव्र गति छ। चन्द्रमाले त तीव्र गतिमा यहाँ परिक्रमा गरिरहेको हुन्छ। अब त्यही अघि नै नक्षत्रको कुरा आयो, चन्द्रमाले त्यही 27वटा नक्षत्र नै घुम्ने हो होइन। भनेपछि चन्द्रमाको पनि एउटा भचक्र छ, 360 डिग्रीकै छ। त्यसमा जाँदाखेरि के छ त भन्दाखेरि त्यही 27वटा नक्षत्रकै बिचबाट गुज्रिएर जाने हो भन्दाखेरि मोटामोटी हामीले बुझ्नु पर्दाखेरि चन्द्रमाले एक दिनमा एउटा नक्षत्रको चाहिँ परिभ्रमण गर्दछ। भनेपछि यही आधारमा चाहिँ चन्द्रमाले 27वटा नक्षत्रको परिभ्रमण गर्दाखेरि चाहिँ चन्द्रमान अनुसार चाहिँ एक चन्द्रमास भयो भनेपछि अब छिटो छिटो घुम्ने ग्रहको आधारमा भएको हुनाले जुन जुन कुराहरू छिटो छिटो आउँछ त्यसले प्रभाव पनि त छिटो छिटो पार्छ, त्यसले परिवर्तन पनि छिटो छिटो पार्छ। त्यसकारण चाहिँ सूर्यको भन्दा पनि छिटो गति र छिटो प्रभाव पार्न सक्ने एउटा पृथ्वीबाट नजिकको पनि ग्रह आदिको कारणले गर्दाखेरि हाम्रो पूर्वीय ज्योतिष सनातन ज्योतिषमा चाहिँ चन्द्रमालाई आधार मानेर नक्षत्र र नामाकरण राशि यी सबै कुरा हुन्छ। त्यही होइन त गुरु?
एकदमै हो। जस्तो अरू ग्रहभन्दा चाहिँ सबैभन्दा छिटो राशि परिवर्तन गर्ने, छिटो गति भएको ग्रह भनेको चन्द्रमा भयो। अनि हजुरले भने जस्तै छिटो गति परिवर्तन हुने भइसकेपछि उसको फल पनि छिटै मिल्छ। त्यो हुँदाखेरि अब हाम्रो दैनिक जीवनका कुराहरूलाई हेर्नको लागि अथवा चाहिँ भन्छौँ नि हामी जुन फल भन्छौँ, राशिफल भन्छौँ, त्यो राशिफल हेर्नको लागि चाहिँ चन्द्रमाको राशिलाई लिइयो। जस्तो अब हामी त सामान्य बुझ्दाखेरि राशिफल भन्ने बित्तिकै एउटा राशि भनेको चाहिँ अब कुण्डली अनुसार राशि भनेको छुट्टै पाटो बुझ्छौँ, तर राशि त अब 12वटा राशि छन्, त्यही राशिमध्ये पनि छिटो गति भएको चन्द्रमाको राशिलाई चाहिँ हामीले त्यही राशिको चन्द्रमाको राशिको आधारमा राशिफल हेर्छौँ, जसमा अब पाश्चात्यहरूले चाहिँ सूर्यलाई केन्द्र गरेर सूर्यको राशि चाहिँ हेर्ने चलन छ। अब जस्तो गुरु त्यसै गरी जस्तो यो अब यो राशिकै कुरा गर्दाखेरि चाहिँ अब राशिकै स्वभावमा पनि जो 12वटा राशिहरू छन्, जस्तो हामी धेरै सुनिरहेका हुन्छौँ मेष राशि भएका व्यक्तिको स्वभाव यस्तो अथवा वृष राशि भएका व्यक्तिको स्वभाव यस्तो भनेर, अब त्यो राशिको स्वभाव पनि सबै व्यक्तिमा पूर्ण रूपमा चाहिँ घटेको अवस्था हुने नहुने त्यो कुरा चाहिँ कस्तो छ गुरु?
हो, अब अघि नै हामीले सुरुमा अलिकति यो विषय उठान त गरेका थियौँ। जस्तै एउटै राशि हुँदैमा पनि सबैलाई त्यही घटना त्यही समयमा हुन्छ भन्ने छैन। किन भन्दा हामीले अघि नै चर्चा गरिहाल्यौँ, राशि भनेको त स्थूल स्वरूप हो, त्यसको सूक्ष्म स्वरूप त नक्षत्र नै हो। अब जस्तै मेष राशिभित्र पनि तीनवटा नक्षत्र आयो होइन, अब अश्विनी, भरणी र अब कृतिकाको पहिलो चरण आयो भनेपछि सबभन्दा धेरै प्रभाव कसलाई पर्यो? अश्विनी र भरणीलाई पर्यो। अनि कृतिकाको पहिलो चरणसम्मलाई मेषको प्रभाव पर्यो भन्दाखेरि मेषभित्र पनि तीनवटा नक्षत्र जोडिन आएको हुनाले अब मेष राशि हुनेमा पनि अश्विनी नक्षत्र हुनेको स्वभाव अर्कै हुने भयो, उसले पाउने त्यो फल छुट्टै हुने भयो। अब भरुणी नक्षत्र हुनेको फेरि उसको स्वभाव गुणहरू फरक हुने भयो भने उसले पाउने त्यसको चाहिँ फल पनि फरक पार्ने भयो। र कृतिका नक्षत्र हुँदाखेरि फेरि फरक पार्ने भयो भनेपछि त यो नक्षत्र अनुसारको, किनभने राशि त एउटै हो, तर राशिभित्र पनि गएर हेर्दाखेरि त्यो नक्षत्र र नक्षत्रको स्वामी, नक्षत्रको अधिष्ठाती ग्रह, त्यसैको आधारमा चाहिँ त्यो राशिले चाहिँ फल पाउँछ भनेपछि त यहाँ त तीनवटा नक्षत्रको छुट्टै छुट्टै तीनवटा फल हुने भएको हुनाले एउटै राशिमा जन्मे तापनि कोही अश्विनी नक्षत्र छ, कोही भरणी नक्षत्र छ भने अब उनीहरू दुईजनाको चाहिँ सोच विचार मिलेन हैन। अब उनीहरू दुईजनाको चाहिँ जीवनमा घट्ने घटनाहरू मिलेन। त्यही राशिफल छ, तपाईँ र म दुवैजना मेष राशिकै छौँ, म अश्विनी नक्षत्रको, तपाईँ भरणी नक्षत्रको। त्यही राशिफलले मिष्ठान्न भोजन भन्ला, हजुरलाई मिष्ठान्न भोजन मिल्ला, मलाई नमिल्ला। किन भन्दा त्यसमा त हामी नक्षत्रमा पनि जानु पऱ्यो नि त। तर सर्वसाधारणले बुझ्ने गरेर भन्दाखेरि चाहिँ मेष राशिको सामान्यतया यस्तो भनिन्छ हैन। अब त्यही भएर के भन्छ त भन्दाखेरि हो, अब दैनिक राशिफलको लागि चन्द्रमा चाहिन्छ, किन भन्दा चन्द्रमाले दैनिक यहाँ परिवर्तन गर्ने भएको हुनाले चाहिन्छ। अब त्यस्तै हामीले मासिक राशिफलको आधारमा हिसाब गर्ने हो भने सूर्यलाई र बृहस्पतिलाई लिन्छौँ हैन। त्यस्तै अब वार्षिक राशिफलमा चाहिँ यहाँ बृहस्पति सहित शनिलाई धेरै महत्त्वपूर्ण र त्यसमा राहुलाई पनि हेरिन्छ। भनेपछि यो कुन ग्रहले कति समयमा त्यो एउटा भचक्र पुरा गर्दछ, उनीहरूको गति कतिको छ, त्यसैको आधारमा हाम्रो दैनिक राशिफल अथवा चाहिँ मासिक राशिफल, वार्षिक राशिफल हुन्छ। भनेपछि त्यो ग्रह जुन छिटो चलायमान छ त्यसले हाम्रो जीवनमा छिटो छिटो परिवर्तन गर्छ र सूक्ष्म रूपमा केलाउनलाई त आजको भोलिलाई केलाउनु पर्यो त चन्द्रमा नै चाहिने रहेछ हैन। किन भन्दाखेरि चन्द्रमा कुन नक्षत्रमा गयो, चन्द्रमा त्यो नक्षत्रमा जाँदाखेरि कुन त्यो नक्षत्रको स्वामीको ग्रह कुन हो, अब चन्द्रमाले कुन ग्रहको जस्तो चाहिँ मिलेर फल दिन्छ हैन, त्यो चन्द्रमाले चाहिँ दिने फलमा चाहिँ कुन चाहिँ देवता त्यसको चाहिँ त्यहाँ अधिकार क्षेत्रभित्र पर्दछन्, अब कुन चाहिँ देवतालाई मनायो भने कुन दिन चाहिँ हाम्रो शुभ हुन्छ, अब यी सबै कुरा सूक्ष्म रूपमा चाहिँ चन्द्रमाकै आधारमा जान पर्ने भयो र चन्द्रमाको आधारमा जान पर्ने, नक्षत्रको आधारमा जान पर्ने भयो। भनेपछि त अब के हो त भन्दाखेरि यी राशिहरू एउटै राशि हुँदाखेरि पनि त्यो नक्षत्रले भोग गर्ने एउटा आफ्नो प्याटर्नलाई हेर्दाखेरि र नक्षत्र अनुसारको गुण स्वभाव फरक भएको हुनाले त्यही राशिभित्र पनि सबै कुराहरू फरक फरक पर्दछन्।
ओहो, एकदमै हो। जस्तो अब हामी चाहिँ यस्तो हुन्छ नि त, दर्शकलाई चाहिँ सामान्य रूपमा पर्ने भ्रम भनेको जस्तो अहिलेको यो सामाजिक सञ्जालमा पनि राशिलाई लिएर राशिसँग सम्बन्धित भएका कुराहरूमा, किन यो राशि भनेको त्यसै पनि सरल भाषामा बुझ्नको लागि सहज भइदियो, 12वटा राशि जसले पनि जान्ने भयो।
हो हो, जान्ने भयो।
तर राशि जान्दाखेरि पनि त्यो राशिको जो भित्री तत्त्व छ त्यो तत्त्व चाहिँ बुझ्न नसकेको अवस्था छ। त्यसलाई हजुरले एकदमै सरल भाषामा चाहिँ प्रश्न पारिदिनु भएको छ। सायद हाम्रो दर्शकहरूले पनि यी राशिको अनि त्यसमाथि पनि त्यो राशिले कसरी काम गर्छ भन्ने कुराहरूलाई चाहिँ बुझ्नुभयो होला। र अब त्यसै गर्दा चाहिँ अब यो राशिको फल त भइहाल्यो। जस्तो अब राशिको फल भनेको चन्द्रमाको आधारमा हुने रहेछ। चन्द्रमा भनेको त्यसै पनि चाहिँ ग्रहहरूमा अलिकति चालायमान ग्रह हो, अलिकति अरूभन्दा छिटै गति पकड्ने चाहिँ ग्रह हो। त्यसमाथि फेरि अब अहिलेको समाजमा अहिलेको परिस्थितिमा चाहिँ चन्द्रमाको फेरि छुट्टै महत्त्व छ। किन अहिलेको समयमा भनेको चन्द्रमाले चाहिँ धेरै जस्तो अब हाम्रो समाजमा असर गरेको देखिरहेको अवस्था छ। किन अब चन्द्रमा त्यसै पनि ग्रहहरूमा अत्यन्तै महत्त्वपूर्ण ग्रह पनि छ। ग्रहहरूमा चाहिँ राजा यानि कि अब स्त्रीकारक ग्रह हुँदाखेरि रानीको रूपमा पनि चन्द्रमालाई हेरिन्छ। अब चन्द्रमा भनेको हाम्रो मनसँग, हाम्रो चाहिँ यो इमोसनसँग, हाम्रो चाहिँ मानसिक अवस्थासँग, मेन्टल हेल्थसँग चाहिँ कनेक्ट भएको ग्रह पनि चन्द्रमा हो। त्यो हुँदाखेरि पनि अब चन्द्रमाको गतिलाई बुझ्न सक्यो अथवा चाहिँ चन्द्रमाकै राशिफललाई अथवा चन्द्रमालाई नै बुझ्न सक्यो भने अहिलेको समाजमा चाहिँ आफ्नो जीवन बिताउनको लागि त्यसले पनि निकै महत्त्वपूर्ण चाहिँ खेल चाहिँ खेलेको हुन्छ, होइन त गुरु?
हो हो हो। अनि अब यहाँ धेरैजना दर्शकवृन्दहरूको एउटा गुनासो के पनि छ त भन्दा, गुरु अब हजुरले त राशिफल राशिफल भन्नुभयो, मलाई त मेरो राशिफलै थाहा छैन भन्नुहुन्छ। हेर्नुहोस् है, अब अहिलेको सबभन्दा समस्या म कहाँ पनि आउने धेरै समस्या, अब राशिफल थाहा पाउनलाई जन्ममिति थाहा पाउनु पर्यो अथवा के मातापिताले पहिले कुण्डली बनाइदिएको हुनु पर्यो। अब मातापिताले कुण्डली पनि बनाइदिनु भएको छैन, अब आफ्नो राशिफल अब जन्ममिति पनि थाहा छैन, राशिफलै थाहा छैन। अब गुरु के होइन त, मेरो राशिफल थाहा नभएपछि मेरो बारेमा केही थाहा हुँदैन त, अथवा म के अब मेरो के गर्ने त, उहाँहरू एकदम अन्यलमा हुन्छ हैन। अब यसको लागि के छ त उपाय गुरु भनिदिनु त?
एकदमै जस्तो अधिकांश अब पहिला पहिलाको समयमा अलिक पहिला जन्मिनु भएको व्यक्तिहरूको अब त्यो जन्म समय नै थाहा नहुने, साल थाहा भए पनि चाहिँ गते दिन अथवा चाहिँ समय थाहा नहुने, अनि त्यो समय थाहा नभइसकेपछि चिना नबनाउने, अनि त्यो भइसकेपछि अब के को नाममा चाहिँ राशि हेर्ने त, अब नारायणको नामै थाहा छैन भने त राशि थाहा हुँदैन। हो त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो शास्त्रले के पनि भनिदिएको छ भने यदि नारायणको नाम थाहा छैन, जन्म समय थाहा छैन भने जो व्यक्तिको चाहिँ प्रचलित नाम छ त्यसको नामको आधारमा पनि हेर्न सकिन्छ भनेर चाहिँ हाम्रो शास्त्रले चाहिँ बताइदिएको छ। अब हाम्रै शास्त्रमा पनि धेरै कुराहरू विचार गर्दाखेरि व्यक्तिको चाहिँ बोलाउने नामको आधारमा हेरिन्छ। व्यक्तिको लागि चाहिँ उसको हुन्छ नि कसै अहिलेको समाजमा जस्तो धेरै व्यापार गर्ने, बिजनेस गर्ने व्यक्तिहरूले चाहिँ पार्टनरसिपमा गरिरहनु भएको हुन्छ। त्यो पार्टनरसिपमा बिजनेस गर्ने क्रममा पनि काकिणी विचार गर्ने भन्ने कुराहरू आउँछ। त्यो कुरामा पनि व्यक्तिको बोलाउने नामलाई चाहिँ प्राथमिकतामा राखेर हेरिएको छ। अब अन्य पक्षमा पनि भनेको अब त्यसले दिने सूक्ष्म फल भनेको त जन्म चाहिँ नक्षत्रको आधारमा आउने न्वारनको आधारमा नै चाहिँ हुन्छ। अब यदि त्यो थाहा छैन भने त्यस्तो अवस्थामा चाहिँ व्यक्तिको बोलाउने नाम त्यसको नामको आधारमा पनि चाहिँ उसको राशिफल हेर्न सकिन्छ अथवा चाहिँ उसको त्यही राशिफलको आधारमा उसको फलादेश गर्न सकिन्छ। त्यसको अतिरिक्त अन्य जस्तो अब प्रश्न कुण्डली अथवा चाहिँ प्रथम लग्न कुण्डली यस्ता कुराहरू पनि हाम्रो ज्योतिष शास्त्रले चाहिँ बताइदिएको छ। त्यो हुँदाखेरि यदि थाहा छ भने त सूक्ष्म रूपमा त जन्म नक्षत्रकै आधारमा चाहिँ व्यक्तिको फलादेश गर्नको लागि नाम राशि अथवा चाहिँ कुण्डली विचार गर्नको लागि सहज हुन्छ। यदि त्यो छैन भने पनि व्यक्तिको बोलाउने नाम त्यसको आधारमा पनि केही केही कुराहरू चाहिँ निर्धारण गर्न सकिन्छ। र अर्को अझ सूक्ष्म रूपमा जानु पर्यो भने प्रथम लग्न कुण्डली अथवा चाहिँ प्रश्न कुण्डली छ, यस्ता कुण्डलीबाट पनि विचार गर्न सकिन्छ, होइन त गुरु?
अवश्य अवश्य। अब दर्शकवृन्द, यहाँहरूले अब आजदेखि मनमा भ्रम छ भने पनि त्यो भ्रम हटाउनु होला। तपाईहरुको जन्म राशि थाहा छैन भने पनि तपाईहरुको नाम राशिबाट तपाईको भविष्य हेर्न मिल्छ र त्यसमा विभिन्न अब काकिणी हेर्ने तरिका छन् गुरुले भने चाहिँ, र त्यस्तै अर्को एउटा भनेको प्रश्न लग्न हेर्ने छ, ती सबै तरिकाबाट कुण्डली हेर्न मिल्छ। त्यसकारण यहाँको कुण्डली छैन अथवा जन्ममिति थाहा छैन भन्दैमा भविष्य जान्न सकिँदैन भन्ने होइन। ज्योतिष शास्त्र यस्तो एउटा अथाह महासागर हो कि यसले तपाईलाई कुनै पनि माध्यमबाट तपाईको जिज्ञासाको समाधान गराउँछ। त्यसकारण तपाईहरूले आजबाट यो भ्रमलाई हटाइदिनु होला। आफ्नो राशि थाहा छैन भने नाम राशिबाट, नाम राशि पनि थाहा छैन भने तपाईले प्रश्न कुण्डलीबाट एउटा राम्रो अनुभवी ज्योतिषलाई देखाउनु भयो भने उहाँले सबै कुरा यहाँलाई बताइदिन सक्नुहुनेछ।
त्यस्तै गरी अब गुरु, अब हामी यस कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यस हामीले चाहिँ सदा झैँ आज पनि चाहिँ दर्शकहरूको चाहिँ प्रश्न अप्रत्यक्ष रूपमा चाहिँ दर्शकहरूसँग चाहिँ हामी चाहिँ नजिक हुने साक्षात्कार गर्ने चाहिँ जमर्को लिएर आएका छौँ। त्यसमा हामीले चाहिँ हाम्रा दर्शकहरूको चाहिँ प्रश्न लिने गरेका छौँ। त्यसै गरी चाहिँ जस्तो यो हाम्रो गएको कार्यक्रममा चाहिँ हामीलाई चाहिँ एकजना दर्शकले चाहिँ एउटा प्रश्न गर्नुभएको थियो, गुरु यो साढे सातीको बारेमा धेरै कुराहरू आउँछ, शनि भन्ने बित्तिकै एकदमै डर लाग्छ, मेरो शनिको साढे साती चलिरहेको अवस्था छ, यो शनिको साढे सातीलाई चाहिँ अथवा शनि ग्रहबाट चाहिँ बच्नको लागि के चाहिँ एउटा उपाय गर्न सकिन्छ जो सहज पनि होस् र प्रभावकारी पनि होस् भनेर प्रश्न गर्नुभएको छ गुरु।
अवश्य दर्शकवृन्द, जो साथीले यो प्रश्न गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र अब एउटा यहाँलाई जानकारी छोटो मिठो के गराइदिउँ त भन्दा अब शनिको राशि परिवर्तन हुँदैछ। अब शनि कुम्भ राशिबाट मीन राशिमा जाँदैछ। अब यो शनिको राशि परिवर्तनसँगै आगामी 2.5 वर्षको लागि साढे साती अढैया सबै परिवर्तन हुँदैछ। अब जो साथीहरूलाई अहिले साढे साती अढैया छ उहाँहरूले र जो साथीहरूलाई आगामी दिनहरूमा अढैया साढे साती लाग्दैछ उहाँहरूले शनिको दशाबाट कसरी मुक्ति पाउने भनेर एकदम सरल उपाय खोजिरहनु भएको छ भने अब पिपललाई जल चढाउने, शिवजीलाई तिल मिश्रित जल चढाउने यो त सधैँ सबैले गरिरहेको हो। आउनुहोस्, आज हामी यहाँलाई हाम्रो यस कार्यक्रम मार्फत एउटा बिल्कुलै नयाँ उपाय बताउनेछौँ। यो यहाँलाई सहज पनि हुनेछ भने एकदम सरल पनि हुनेछ। दर्शकवृन्द, जो जति साथीहरू शनिको साढे साती अढैया महादशाबाट पीडित हुनुहुन्छ उहाँहरूले अरू केही गर्नु पर्दैन। तपाईहरूले प्रत्येक दिन आफ्नो घरको शौचालय सफा राख्नुहोस्, सफा गर्नुहोस्। सबभन्दा पहिलो काम, आफ्नो घरको शौचालय फोहोर भयो भने प्रत्येक दिन नभए पनि कम्तीमा पनि हप्ताको एकचोटि शनिबार आफ्नै हातले चाहिँ सफा गर्नुहोस्। त्यसमा कुनै तपाईँले घिन नमान्नुहोस्। यसो गर्दाखेरि तपाईँको घर शुद्ध पनि हुन्छ, तपाईँको शनि पनि खराबबाट अब राम्रो सरल भएर तपाईँलाई चाहिँ एउटा शनिको पोजिटिभ प्रभाव दिन्छ। त्यस्तै अर्को उपाय भनेको तपाईँ यदि सार्वजनिक ठाउँमा जानुभएको छ भने सकेसम्म सार्वजनिक शौचालयको प्रयोग नगर्नुहोस्। यदि तपाईँलाई सार्वजनिक शौचालय प्रयोग गर्नै पर्ने अवस्था आयो भने तपाईँले त्यो निःशुल्क सार्वजनिक शौचालय प्रयोग नगर्नुहोस्। त्यहाँ शौचालय सफा गर्ने व्यक्तिलाई केही दाम दिएर, केही शुल्क दिएर त्यो सफा गर्नलाई उहाँलाई चाहिँ त्यो पारिश्रमिक दिएर आउनुहोस्। यसो गर्दाखेरि तपाईँलाई शनिको कुप्रभाव पर्दैन र तपाईँले यी दुईवटा उपाय अपनाउनु भयो भने तपाईँलाई हेर्दै जानुहोस्, आगामी दिनहरूमा शनिको खराब प्रभाव कम हुँदै जान्छ। दर्शकवृन्द, अब यहाँहरूले जुन प्रश्न राख्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको सहभागिता हाम्रो कार्यक्रममा बढ्दै पनि गइरहेको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अब जाँदा जाँदै हामी आजको यो एपिसोडबाट यहाँहरूकै चाहना बमोजिम कार्यक्रमको अन्तिममा एउटा ज्योतिषीय टिप्स बाँड्दै बिदा हुने हामीले जमर्को गरेका छौँ। र आजको लागि ज्योतिषीय टिप्स के छ त गुरु?
जस्तो अब आजको लागि चाहिँ जस्तो हामीले विशेष गरी यो वास्तुलाई लिएर चाहिँ वास्तुसँग सम्बन्धित रहेर एउटा टिप्स दिन आएका छौँ। जस्तो वास्तुशास्त्र भन्ने बित्तिकै चाहिँ यसले चाहिँ हाम्रो रहनसहन अथवा हाम्रो बसाइलाई चाहिँ हेर्छ। यदि हजुरहरूको पनि घरमा घरको मूलद्वार अगाडि, मूल ढोका अगाडि चाहिँ सजाउनको लागि अथवा चाहिँ गार्डनमा, बगैँचामा चाहिँ फुलहरू रोप्नु भएको छ, त्यसमा पनि मूल ढोका अगाडि चाहिँ तपाईँले यदि चाहिँ काँडा हुने खालका फुलका चाहिँ बिरुवाहरू रोप्नु भएको छ भने यसले तपाईँको घरमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ लक्ष्मीको अस्थिर गराउँछ अथवा तपाईँको घरमा धन सञ्चय नहुने खालको अवस्था गराउँछ। सँगसँगै चाहिँ घरमा चाहिँ काहीँ न काहीँबाट चाहिँ आर्थिक पक्षलाई लिएर चाहिँ अनेक प्रकारका समस्याहरू चाहिँ सृजना गरेको अवस्था चाहिँ देखिएको छ। हामीले चाहिँ त्यसलाई प्रमाणित रूपमा पनि भेटिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आजको लागि हजुरको लागि अत्यन्तै महत्त्वपूर्ण वास्तु टिप्स भनेको आफ्नो घरको विशेष गरी मूलद्वारको अगाडि तपाईँले कहिले पनि काँडाको अथवा काँडाजन्य फुलका रुखहरूलाई चाहिँ नरोप्नुहोला। दर्शकवृन्द, अब आज भने हामी यस कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। कार्यक्रमबाट चाहिँ बिदा लिनुपर्ने हुन्छ। हाम्रो कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ अथवा तपाईँले चाहिँ कुनै पनि ज्योतिषीय सवालहरू, प्रश्नहरू, जिज्ञासाहरू चाहिँ राख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई कमेन्टको माध्यमबाट चाहिँ प्रश्नहरू गर्न सक्नुहुन्छ, आफ्ना सवालहरू राख्न सक्नुहुन्छ। हामी यस कार्यक्रमको माध्यमबाट अप्रत्यक्ष रूपमा चाहिँ हजुरका प्रश्नका जिज्ञासाका यानि कि यहाँ हजुरहरूका प्रश्नका सवालहरू, हजुरका जिज्ञासाहरू चाहिँ हामी यसै कार्यक्रमबाट चाहिँ मेटाउनेछौँ। आजको लागि भने हामी दुवैलाई चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते।
नमस्ते।